कुरा हो कि स्थानीय त्यो असन्तुष्ट व्यक्तिहरूको यो चाहिँ जुन यो रङ्गशाला निर्माण टोलीले जुन चाहिँ यो कम्पाउन्ड लगाएको छ, यो त सरकारी जग्गा हो नि त, यो त पहिलाको यो जियुको जग्गा हो, त्यसमा मात्रै उसले कम्पाउन्ड लगाउने काम गरेको छ। अहिले एकाएक चाहिँ यो बाटोलाई चाहिँ एक किसिम चाहिँ बनाउने कुरा चाहिँ कहाँबाट आयो? त्यस कारण यो कुरा चाहिँ यो यहाँ यो रङ्गशाला यो वरिपरिको मान्छेहरूको केही सीमित व्यक्तिहरूको केही कुत्सितले अथवा चाहिँ स्वार्थ नियतले चाहिँ यस्तो कामहरू गरेको, यो चाहिँ एकदमै नराम्रो कुरा हो।
सर, तपाईँ अब जिल्ला प्रहरी कार्यालय चितवनको डिएसपी हुनुहुन्छ, घटनाको मुख्य योजनाकार को रहेछन्?
अब यो मिडियामा पनि सबै आइसकेको छ, खास गरी यो प्रकाश कडेल भन्ने उनी स्थानीय व्यक्ति हो, उनीकै नेतृत्वमा चाहिँ यहाँ जोडेर लाग्ने कामहरू भएको छ। मिडिया लगायत अब अहिलेसम्म तपाईँले धेरै कुराहरू सुनिसक्नुभयो। यो एकदमै गैर कानुनी मात्र होइन, यो चाहिँ एकदमै दर्दनाक घटना हो र यो चाहिँ कानुनी दायरामा पनि आइसकेको छ। हामीले यो प्रकाश कडेल लगायत जो जो मान्छेहरू त्यो घटनाहरूमा संलग्न अधिकांशलाई हामीले पक्राउ गर्ने कामहरू भइसकेको छ र कानुनी दायरा पनि ल्याइसकेको छ र अझ थप व्यक्तिहरूलाई पक्राउ गर्ने कामहरू पनि जारी छ। हामी बुझ्दैछौँ, अनुसन्धान गर्दैछौँ। यसलाई अहिलेसम्म खुलेको नि छैन, कहीँबाट पनि आएको छैन, कुन पार्टीको कुन मान्छे भनेर। उसले चाहिँ जुन त्यो 15 गते जुन यो त्यो काम गर्यो, यो चाहिँ अत्यन्त गैर कानुनी काम हो। उसलाई चाहिँ पक्राउ गरेर हामीले चाहिँ मुद्दा पनि दर्ता गरेका छौँ। यो चाहिँ नयाँ मुलुकी संहिता 2074को दफा 285को 2 ग अनुसार उसलाई चाहिँ मुद्दा दायर भइसकेको छ। उसलाई चाहिँ त्यो अनुसार चाहिँ कारवाही हुन्छ। यसमा चाहिँ अहिलेसम्म कतैबाट पनि त्यस्तो किसिमको दबाब आउने, त्यसलाई चाहिँ छुटाउने काम चाहिँ आएकै छैन। तपाईँले यहीँ पनि देख्नुभयो, यस्तो आम जनसमुदाय चाहिँ ओर्लिएर चाहिँ त्यस्ता दोषीमाथि चाहिँ कानुनअनुसार कारवाही गर्नुपर्छ भनेर चाहिँ आवाज आइरहेको छ। यो मुलुकी संहिता 2074को धारा के धारामा नभने दफा 285 अनुसार चाहिँ उसलाई चाहिँ 4 वर्षसम्म कैद हुन्छ अथवा केही जरिवाना हुन्छ।
जरिवानाको कतिसम्मको सर प्रावधान?
त्यस्तो मलाई ठ्याक्कै अहिले चाहिँ आएन, तर कैद चाहिँ 4 वर्ष हो।
तर यस्ता जेल चलान हुने व्यक्तिहरू चाहिँ
र अब यो चाहिँ अब अदालतको फैसला अनुसार हुन्छ। 3 वर्षभन्दा कम उसले चाहिँ सजाय पायो भने म्याक्सिमम् 4 वर्षसम्म हो होइन। त्यसकारण अदालतले अब कसरी फैसला गर्छ त्यो अनुसार चाहिँ ऊ बेलमा छुट्टिने त्यसमा निर्धारण।
दिपेन्द्र सर, यो
एकदम ठिक भन्नुभयो हो। यो पछिल्लो चरणमा यो खास गरी यो चितवन जिल्लामा चाहिँ यो 2-3 वटा घटनाहरू भइसके र यो करिब करिब 2 महिना अगाडि यो इलाका प्रहरी कार्यालय टाढीमा आक्रमण गर्ने, पदमपुर चौकीमा आक्रमण गर्ने कामहरू भयो र त्यसको केही दिनपछि चाहिँ यो गोन्द्राङको चाहिँ यो सडक दस्तुरको ढाटमा पनि आक्रमण गर्ने कामहरू भयो। सायद चाहिँ त्यही कुराहरूको चाहिँ केही छाया पर्न लागेको पनि मलाई चाहिँ महसुस भएको छ। तर यो चाहिँ एकदमै निन्दनीय काम हो। यो आम जनसमुदायको हित विपरीतको कार्य हो। जबसम्म यो आम जनसमुदायको सुरक्षा गर्ने मान्छे प्रहरी चाहिँ जबसम्म सुरक्षित र बलियो हुँदैन, आम जनसमुदायले चाहिँ सुरक्षा पाउनै सक्दैन। त्यस कारणले
अब अलिकति नागरिक सुरक्षाको कुरा गरौँ है।
एकदमै वाहियात कुरा हो। त्यो ध्रुव सुन्तलीज्यूले चाहिँ त्यस्तो किसिमको महसुस गर्नै पर्दैन। अब तपाईँले पनि यहाँ आएर काठमाडौँबाट आउनुभयो र धेरै कुरा बुझिसक्नुभयो। त्यो यहाँ स्थानीयवासीको केही जत्था क्या एउटा सीमित एउटा चाहिँ केही समूह छ, त्यो केही स्वार्थको कारणले यो घटना भएको हो। उहाँहरूलाई चाहिँ यो आम चितवनवासीहरू सबैको चाहिँ साथ छ। सुरक्षाकर्मी हाम्रो प्रशासनको त कुरै छैन, हाम्रो मेयर साहब अनि उहाँ चाहिँ एकदमै त ढुक्क भएर जहाँ जान पनि जे गर्न पनि सक्नुहुन्छ।
भनेपछि धुर्मुसले डराउनु पर्ने अनुभव छैन नि।
खास गरी चाहिँ यो चाहिँ रङ्गशाला पुनर्निर्माणको उसमा चाहिँ एकदम यो चितवन प्रहरी लगायत यो चितवनको चाहिँ प्रशासन चाहिँ उहाँलाई सुरक्षा दिन चाहिँ कटिबद्ध छौँ। र त्यो लगायत यहीँ पनि तपाईँले थाहा पाइसक्नुभयो नि त, स्थानीयवासीको यत्रो चाहना छ होइन। उहाँलाई चाहिँ हामी पुलिसले सुरक्षा गर्न नसक्यो भने पनि यहाँको स्थानीयवासीले आफैले चाहिँ सुरक्षित बनाउन सक्छ भन्ने चाहिँ म विश्वास।
हस्, thank you sir.
त्यहाँ बसेको चाहिँ।